हाँस्दै नाच्दै गाउँदै आऊ विजय दशमी, घर आँगनी खुसी छाउ विजय दशमी। सबैको पिर मर्का व्यथा बुझेर तिमीले जे जस्तो छ त्यही खाऊ विजय दशमी। परदेश पर्दामा हैन धर्म संस्कृति बचाई नयाँ एक सरो भए लाऊ विजय दशमी। सबैलाई एक ठाउँमा भेला गराएर रमाई खुसीका गीत गाऊ विजय दशमी। दुःख पीडा व्यथा बिर्सी रमाउनलाई हाम्रो आँगनीमा धाउ विजय दशमी। कसैको पनि चित्त मन नदुखाएर तिमीले हामीबाट बिदा भइजाऊ विजय दशमी। नमस्ते अनि स्वागत कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। आउँदै गरेको बडा दशैंको पावन अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोताहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको कुआलालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा आइपुगेका छौँ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तहरूका सन्देश, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत सङ्गीतको साथमा सदाझै आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो गीतबाट गर्न चाहन्छु, स्वीकार्नुहोस् है त।
घर जान पाइन घर जान, रहरले त होइन मुगलाना, मुगलानतिरै बित्छ के हाम्रो चोलानी। आमालाई कस्तो छ बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि। पाइन घर जान पाइन घर जान, रहरले त होइन मुगलाना, मुगलानतिरै बित्छ के हाम्रो चोलानी। आमालाई कस्तो छ बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि। आमालाई कस्तो छ बाबु नानी कस्ता छन्, तिमीलाई त पियारी सन्चै होला नि।
आदरणीय श्रोता मित्रहरू, यो मिठो गीतपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले, र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता सन्दीप ओली। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गत रहेको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा सल्यानको स्यानिखालमा जन्मिएर लामो समयदेखि लन्डनमा बस्दै आउनुभएकी कविता घरतीसँग हाम्रा कार्यक्रम संयोजक कलिराम घरती मगरले गर्नुभएको कुराकानी।
आदरणीय श्रोता, कार्यक्रम परदेशको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा म कलिराम घरती मगरको हार्दिक स्वागत तथा अभिवादन। श्रोता, कार्यक्रमको हरेक अङ्कमा हामी एकजना व्यक्तित्वसँगको कुराकानीलाई प्रस्तुत गर्ने गर्छौँ र आज पनि म एकजना व्यक्तिसँगको कुराकानीलाई लिएर उपस्थित भइसकेको छु र आजको कुराकानीमा मसँग हुनुहुन्छ विगत लामो समयदेखि युके लन्डनमा बसोबास गर्दै आउनुभएकी सल्यानी चेली श्रीमती कविता घरती मगरज्यू हुनुहुन्छ। उहाँसँग हामीले विगत 5 महिना अगाडि हामीले छोटो कुराकानी लिइसकेका थियौँ र आज पनि म उहाँसँग फोन सम्पर्कमा कुराकानी गर्दैछु। नमस्ते अनि स्वागत छ दिदी कार्यक्रममा यहाँलाई।
नमस्ते भाइ, अनि धन्यवाद हजुरहरूलाई पनि।
हजुर, हजुरको छोटो परिचय त मैले माथि पनि भनिसकेको छु र हजुरकै मुखार बिन्दुबाट हजुरको परिचय बताइदिनुहोस् न।
हस्, मेरो नाम कविता गुरुङ, अहिले गुरुङ घरती मगर, अनि मेरो घर सानीखाल गाविस वार्ड नम्बर 3 अत्तरकाँडा सल्यान हो।
हजुर, हामी प्रवास समाज प्रक्रियाद्वारा उत्पादित कार्यक्रम परदेशको सम्झना अन्तर्गत यो अनुभव भलाकुसारी स्तम्भमा विशेष गरी अनुभवका कुराहरू गर्ने गर्छौँ र हजुर लामो समयदेखि युके लन्डनमा बसोबास गर्दै आउनुभएको छ। छोटो अनुभव अनुभूति, त्यहाँ युकेमा बस्दाको छोटो अनुभव र अनुभूति।
हजुर, अब अनुभव भन्दा विदेशमा बस्ने सबैलाई सायद थाहै होला कस्तो हुन्छ भनेर। अब विदेशी भूमिमा नेपालमा आफ्नो जुन जन्मभूमि हुन्छ त्यहाँ जस्तो सुख र शान्ति चाहिँ म मान्दिनँ, किनभने हरेक कुराको मानसिक टेन्सनदेखि हरेक कुरा हुन्छ विदेशमा। तैपनि हामी एउटा पैसा चाहिँ हामीले काम गरे बापत सजिलै पाउने भएको भएर यहाँ हामीले एउटा आर्थिक सन्तुष्टि चाहिँ पाउँछौँ। म मात्र अरू शारीरिक सन्तुष्टि र आनन्दित चाहिँ म विदेशमा पाउँदिनँ। मेरो अनुभव चाहिँ त्यही हो भाइ।
हजुर, स्वदेशमा जस्तो विदेशमा मानसिक र शारीरिक सन्तुष्टिहरू पाइँदैन। अनि हामी यति बेला हामी सल्यान प्रवास सेवा समाज मलेसियाले उत्पादन गरेको कार्यक्रम प्रदेशको सम्झना अन्तर्गत यो अनुभव भलाकुसारी स्तम्भमा छौँ। अहिले हाम्रो देश नेपाल एउटा बेरोजगारी समस्याले खग्रास भइरहेको छ र लाखौँ युवा युवतीहरू आज विदेश पलायन भइरहेका छन् र विदेश पलायन हुने युवा युवतीको सङ्ख्या बढ्दो छ। यसमा हजुरले के भन्न चाहनुहुन्छ विदेश पलायन हुने युवा युवतीहरूलाई?
ए हजुर, अब जस्तो विदेश हामी पैसाको लागि विदेशी नै हो होइन, हाम्रो देशमा रोजगार छैन, त्यस कारणले हामीले विदेशी नै हो। जो पनि जहाँ जानुहुन्छ, जो जुनै देशमा जानुहुन्छ, तर राम्रोसँग बुझ्नुहोस्। त्यसमा फेरि आफू अलिकति शिक्षित हुनुहोस्, त्यो सम्बन्धी कुन काम र के को लागि जाँदै हुनुहुन्छ त्यो बारेमा अलिकति अनुभव लिनुहोस्। अब गइसकेको उहाँहरूसँग कोही भेट्नुहुन्छ भने उहाँहरूसँग सोधपुछ गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस्, नत्र भने यस दुःख चाहिँ अलिकति बुझिएन, त्यहाँ जाने पैसा कमाइन्छ, अरूको लहलैमा लागेर गयो भने चाहिँ डेफिनेटली दुःख पाउँछ। तर जानु त अब हाम्रो देशमा रोजगारी छैन, पैसाको एकदम अभाव छ, त्यस कारणले हामी धेरैभन्दा धेरै विदेशिएका छौँ। तर त्योभन्दा पहिला जन्मभूमि बेसरी याद आउँथ्यो, आउँछ पनि अहिले, तर जन्मभूमि छोड्दाखेरि त्यति सजिलो चाहिँ लागेन मलाई पनि।
हजुर, आदरणीय श्रोता, आजको अनुभव भलाकुसारी हाम्रो टेलिफोन लाइनमा केही गडबडी भएको छ र टेलिफोन लाइनमा गडबडीका बावजुद पनि मैले कुराकानी गरिरहेको छु कविता घरती मगर दिदीसँग। र अन्त्यमा दिदी, हाम्रो कार्यक्रम मार्फत नेपालमा बस्नुहुने, देश विदेश जहाँसुकै बस्नुहुने आफ्ना आफन्तजन छरछिमेक कसलाई सम्झन चाहनुहुन्छ?
ए भाइ, म एउटा कुरा भन्न भुलेँ, म पहिला त्यो भन्छु है, समय छ भने।
हजुर हजुर
के भने मैले यहाँ हामीले चाहिँ सयपत्री कल्चर ग्रुप मार्फत एउटा कार्यक्रम गरेर मैले स्कुलको लागि भनेर केही बजेट पठाउँदैछु है, र अलिकति त्यहाँ बजेट पठाउँदैछु म।
हजुर हजुर हजुर
त्यहाँ सबभन्दा पहिला चाहिँ मैले पढेको स्कुल सैनिक खालको लक्ष्मी माविको लागि मैले केही यहाँ दुःख सुख गरेर भए पनि मैले च्यारिटी सो गरेर लगभग 2 लाखको हाराहारीमा मैले पैसा पठाउँदैछु होइन।
हजुर
त्यस कारणले गर्दा त्यो पनि मैले सम्पूर्ण हाम्रो यो रेडियो सुन्ने सबै श्रोताहरूलाई पनि म भन्न चाहन्छु, मेरो सायद स्कुलमा कोही टिचरहरूले सुन्नुभयो भने उहाँहरूलाई पनि त्यो चाहिँ मैले यसरी पठाउँदैछु, जहाँसम्म लाग्छ त्यो सही ठाउँमा उपयोग हुनेछ भन्छु होइन।
हजुर।
अनि अर्को कुरा सम्झिनु पर्दाखेरि अब सब धेरै इष्टमित्रहरू।